ए हाम्रोतिर।
I got a switch in my head. I go from living to dead. You got me seeing all red. Now I'm becoming a threat. I fucking heard what you said. I'll make you have some regrets. And no, I never forget. So now you have a few debts. That shit, it needs to be paid with blood or some sort of pain. You caused a permanent stain, which has determined your fate. I've never seen so clear. I feel the end and it's near. The day of reckoning's here. The sound of deafening fear.
You
My energy is next level, so damn you better be careful. I got an angel and devil, he stabs me straight in the temple. I'm ready to be a rebel. I've got a lot of potential hidden inside of this vessel. That shit is so exponential. I need a first class ticket to the top, no limit. I don't play no gimmicks. I'ma take you to the clinic. If you want a taste, come at me and you will be replaced. They won't find a trace of you anywhere or any place. Oh.
If you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming. You go die if you try, you just might get a little bit of trouble. K-N-I-F-E, right in your side. You will never see me coming.
ल साथीहरू, हामी चाहिँ अहिले यो ठ्याक्क यही राकुली भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अब हामीलाई यहाँ माथि हाम्रो डेस्टिनेसनमा पुग्नको लागि चाहिँ 1.5 घन्टा लाग्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ 1 घन्टा आधी लाग्छ होला, त्यस्तै लाग्छ होइन। यता छ केटाहरू जाने साथीहरू चाहिँ, दाईहरू चाहिँ। ओ कस्तो अहिले चाहिँ कस्तो कुल भइरहेछ क्या, कस्तो गर्मी भइरहेछ उकालो चढ्दा चढ्दा। अब नि हामीले यो उकालो दह्रो चढ्नुपर्ने छ, माथिसम्म पुग्नुपर्ने छ। अनि हाम्रो डेस्टिनेसन अझै त्यहाँबाट नि अझ यो उकालो चढिसकेर अझ आधी घन्टा हिँड्नुपर्छ। ल अब हामी माथितिर भेट्नुपर्छ। ल सेन्टर फ्रुट चपाउँदै जानुपर्ने हुनेछ उकालो, हामी सबजनाले चपाउँदै अब हिँड्नुपर्ने छ उकालो। के छ र साथीहरू, उकालो टन्नै छ, के गर्नु अब जानु परेको छ होइन, यसो चलपल हान्नको लागि। सो अहिले चाहिँ हामी यो जङ्गल बिचमा आइसक्यो होला सायद, जहाँसम्म लाग्छ होइन। लास्ट गलिरहेको छ क्या, पसिनै निक्लिरहेको छ फाइनली है। ए यसरी कुद्नुपर्ने हुनेछ हामीले साथीहरू। त्यस्तो छ केटाहरू सरासरी जाँदैछ है त। ल
तिमी मेरो पहिलो माया नभए पनि अन्तिम एन्ड फाइनल लभ चाहिँ पक्का हो।
ल केटाहरूले
फर you, for you.
ल
पहिलो माया हुन नसके पनि तिमी फाइनल एन्ड अन्तिम माया चाहिँ मेरै ल। फर you.
ल ल ल ल
लिउ। लिउ।
ल ल ल।
सो केटाले चाहिँ गुराँस टिप्थ्यो, ठिकै छ। ल अब चाहिँ हामीले चिल्याक्स बाह्रमा जानुपर्ने हुनेछ माथिसम्म। फेरि अझ गुराँस टिप्ने भन्दैछ न, केटीहरू नछ यार, त्यत्तिकै केटीहरू आउँदैछ भए पनि ल दिनुको लागि बोक्नु हुन्थ्यो, त्यत्तिकै फोकटै आएर केटाहरू टिपेर गुराँसको मात्र नास्ता गरिरहेको छ यार। यहाँ झन् बबाल छ। सो हाम्रो गाउँ चाहिँ तल देखिरहेको छ, हामी तल त देखिरहेको छ नि त्यो फाइनली पोखरी त्यो गाउँ। ओह ओह केही बोल्थ्यौँ त
हाम्रो यात्रा चाहिँ निकै कठिनाइको साथ हामी यहाँसम्म आइसकेको छौँ। अब हाम्रो यात्रा जारी नै छ। हामी बिस्तारै बिस्तारै अब हाम्रो डेस्टिनेसनमा आइपुग्न लागिसकेको छौँ। त्यही हो गाइज, सबै नमस्कार सबैमा। गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला, मतलब सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
फर्स्ट टाइम मेरो भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। यति मिहिनेत लाएर बनाइरहेको छु क्या, कहाँ कहाँ हामी पुगिरहेको छौँ होइन। यति गाह्रो भएको छ हामीलाई यस्तो भ्लग बनाउनको लागि। ल गाह्रो छ हौ भ्लग बनाउनु पनि, कन्टेन्ट नै हुँदैन यार। त्यही भएर केटाहरूलाई यसो चलपन हान्नको लागि ल जाउँ न भनेर मैले नि मनाइदिएको थिएँ फेरि केटाहरूलाई त जाउँ भनेर ढिलै भए पनि होइन। हामी तलबाट 2 बजी हिँडेको, अहिले यहाँ 3 बजिसकेको छ फाइनली। हामी ओल्लो सिन्ताङमा आइसकेको छौँ। अनि र चिल्याक्स यहाँ चाहिँ अहिले कस्तो गर्मी भएको थियो नि त उकालो हिँड्दा त, माथि आउँदा चाहिँ एकदम कुल कुल भएर छ, कुल कुल। अनि हाम्रो डेस्टिनेसन चाहिँ कुन हो भने त्यो डाँडा हो। सो साथीहरू गुराँसको फुल बोकेर हिँडिरहेको छ। हामी केटीहरू भेट्नु चाहिँ हिँडेको होइन नि फेरि नो वे। सो त्यही हो डेस्टिनेसन चाहिँ। हामी चाहिँ अब यहाँबाट आधी घन्टामा पुग्छौँ होला जहाँसम्म लाग्छ। हेर्दा नजिक देख्छ तर टाढो हुन्छ है, टाढो साथीहरू। पानी खाँदै हिँड्नु परिरहेको छ यार। सो हामी अब त्यहाँ पानी थाप्छौँ, त्यहाँबाट हामी 3 बदल यस्तो पानी थाप्छौँ, सिधा हामी निक्लिन्छौँ त्यहाँ माथि माथि गएर। यसो लु बन्द गरेर यसो खानपिन कार्यक्रम गर्दैछौँ, यसलाई चाहिँ खाँदैछौँ होइन। यस्तो पाकेको ठाउँ पाकेको चाहिँ होइन, यस्तो यस्तो खानुपर्छ क्या, यस्तो यो रातो रातो, यस्तो रातो रातो टाइपको चाहिँ खानुपर्छ। यहाँ छ फुल, यो गुराँसको फुल। सो हामी अब पुग्नै लाग्यो। ल साथीहरू, हामी चाहिँ अब आइपुग्नु लाग्यौँ। त्यहाँ छ टावर चाहिँ, जस्ट हामी यहाँ छौँ। सो हामी सर्टकट जाँदैछौँ। भाइब्स आइरहेको छ, हावा आनन्द आइरहेको छ।
ओइ च्यान घारी यार, टेटमा
जाने जान्छ गाइस,
टेट
जाने जान्छ छ भनेको मैले सुनेको यार।
1 2 3 4 5 6 6 7 रक्षा गर यार। टेट च्यान घारी लिएर यार केटाहरूले। आजको दिन शुभ रहोस् केटा होस्, शुभ रहोस्। सब च्यान घारी। हेट हाम्रोतिर अटो पनि पाइने क्या, सम्झिदिने हामीलाई चाहिँ। के अरे मुवाबोडे यो होइन कता
अँ त्यही होला।
मुवाबोडे पसेर त्यो होइन। यो चाहिँ के हो थाहा? सिङताङ कि के हो यो थाहा छैन।
कहाँ सिन्ताङ त यता भयो त यो। सो हामी यहाँ जान्छौँ। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ यो के हो गोकुलथुम्का भन्ने ठाउँमा होइन। सो म यो चाहिँ अस्ति म एक खेप चाहिँ आएको थिएँ, यो अस्ति नै पिकनिक खाँदाखेरि जस्ट एक योचोटि दुई टाइम हुन्छ म आएको चाहिँ होइन। जस्ट केटाहरू पनि कुनै कुनै केटाहरू यहाँ एक दुईजना चाहिँ फर्स्ट टाइम हो, अरू चाहिँ नभए सब दुई दुई ताल आइसकेको छ क्या, दुई तिन ताले। ल हामी आइपुगिसक्यौँ। टावर चाहिँ यत्रो अग्लो छ। भोक लागिसकेको छ, अब हामीले खाजा खानुपर्ने हुनेछ। सो हामीले चाहिँ यो माथि टावरमै बसेर माथि खानपिन खाजाहरू खाने प्लान गऱ्यो। केटाहरूले माथि नै खाइदिउँ न त, भ्यू स्यु हेर्दै आनन्द हुन्छ भन। अनि यहाँ चाहिँ पस्ने चाहिँ खासै केही थाहा पाएन, अलाउ नै छ क्यारे, न त यो बन्द गरिहाल्थ्यो, नपस्नु नदिने हो भने त। त्यसैले हामी माथि यो माथि फ्लाइटमा गएर चाहिँ हामीले मस्त भ्यू हेर्दै खाजासाजा खानुपर्ने हुन्छ। केटाहरूले चाहिँ सामान पानीहरू माथि यस्तो यस्तो गर्दै गर्दै माथि लग्दैछ। चिलमा गएर माथि ढुक्क आनन्द भ्यू हेर्दै एकदम चिल्याक्स गर्दै बस्नुपर्ने हुनेछ। हामीले यो एरियामा चाहिँ हामी 2 घन्टा जस्तो यता चलपल हान्छौँ, त्यसपछि हामी सिधा घर निक्लिन्छौँ।
गरम छ त।
ल अब चढ्नुपर्ने हुनेछ मैले पनि। अहिले चाहिँ हामी यो टावरमा चढिसकेको छौँ। सबभन्दा यो सेकेन्ड फ्लाइटमा चाहिँ चढिरहेको छौँ। यता छन् हाम्रो दादा हजुरहरू, केटाहरू। ओ अहिले चाहिँ आमामा कुल, पुरा कुल भइरहेछ क्या, हावा आएर होइन, पुरा अनुहार फेसमा लागेर कस्तो फ्रेस फ्रेस बनाएर छ क्या। अनि यता उँधो भ्यू हेर्नु पनि मिल्छ क्या, टक्क सिन्ताङको भ्यू यता मौवापट्टि छ। अनि हाम्रो चाहिँ यो व्यवस्था हुन्छ अब होइन, व्यवस्था हुन्छ, यो चाउचाउ साउचाउ अनि भुजा सुजाहरू छ।
हाम्रो त्यो पाँच पाँचजना छौँ होइन, पाँचवटा चाहिँ चाउचाउ राखेको थियो झोला।
यताको भ्यू चाहिँ यस्तो छ।
कतिवटा उब्रियो? पाँचवटा राख्यो। कतिवटा उब्रियो?
अब 6-7वटा
सातवटा।
6वटा 7वटा।
ए
हाल्यो नि
यहाँ हाल्नु हुँदैन,
सो आइयो फाइनली हामी चाहिँ आएर अनि मस्तोसँग यहाँ माथि टावरमा बसिरहेको छौँ। सरसामानहरू चाहिँ हामीले यति लिएको छौँ, खानेकुराहरू होइन, भोकाले लास्ट भोक लागिसकेको छ। हामीले चाहिँ सबलाई व्यवस्था हान्नुपर्ने हुनेछ। खाजाहरू सब निकालेर रिभ्यू हान्दैछ क्या, रिभ्यू
छोयो नि त यहाँ।
कस्तो आइरहेछ मलाई थाहा छैन, यो भन्छ ब्याक क्यामेराबाट है।
बसाइ पनि यो कुन बसाइ हो?
घोलेर खानुपर्ने हुनेछ सबलाई। हामीले चाहिँ अब खाजा स्टार्ट गरिसकेँ, मैले चाहिँ खाइसकेँ, अरू केटाहरू पनि खाँदैछ, ऊ केटाहरू हुनु। भोकले यस्तो भयो यस्तो, त्यही भएर मैले चाहिँ सुरु हानिदिइहालेँ। भोकले थाम्नु सकिँदैन, त्यही भएर मैले चाहिँ खाइदिइहालेँ। जस्तो यस्तो छ, यस्तो खाने टक्क खाने यसरी। ल ल अब खाइसकेर भेटौँ है त। केटा चाहिँ माथि चढेको छैन, हामीले चाहिँ पुरा खाजासाजा चिल्याक्समा खाइसक्यो होइन। अहिले चाहिँ अलिक टन्न अलिक अगाएको महसुस भइरहेको छ, किनकि अघि त यहाँ डाँडामा निक्लिँदा यस्तो भोक लागेको थिएन होइन। चिल्याक्समा जो हामीले टोटल यति उग्रिरहेको छ, कति चारवटा पाँचवटा चाउ छ, तिनवटा फुर्टी उग्रिरहेको छ। अनि यो जुसहरू त टन्न छ, भुजाहरू पनि टन्न छ। आम्मो केटा त माथि नै पुगिसक्यो यार। हामीलाई यहाँ आउनुको लागि होइन यस्तो डर लागेको थिएन, त्यो त माथि नै पुग्दैन बा, खतरा हो क्या त त्यो। थोरै तलबाट गयो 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 गयो।
झर्न अब झर्ने
सो अब हामी यहाँबाट एकछिनमा यहाँबाट तल झर्छौँ होइन, तल झरेर एकछिन त्यहाँ यसो डान्स सान्स हान्छ होइन, यसो चलपल गर्नु पऱ्यो नि त आएर त होइन, डान्स सान्स गर्छु। अनि त्यसपछि हामी सिधा घरतिर जानुपर्ने हुनेछ, किनकि अहिले कति बजिसक्यो अरे, 5:30 हुन लागिसकेको छ।
5, 5:30 हुन लाग्यो।
ल झऱ्यो केटो माथि, अर्को चाहिँ उयो माथि छ।
जम्बु सम्बु बोकेर झर्दै गर्दा केटा हो।
जम्बु पर्दैन, फाल्दा भयो।
पानी चाहिन्छ नि त।
यताको भ्यू चाहिँ यस्तो छ।
टाइट गरेर फाल्दै
के भयो के भयो है, के भयो?
टाइट गर्दा
आ
बसेरै।
पुरा टाइट गर।
सिन्ताङको यो है, सिन्ताङ गाउँ चाहिँ पालिका चाहिँ कता उता पर्छ, पालिका चाहिँ उता र यता पर्छ, यता यता यो साइड। अब चाहिँ म झरिसकेँ, आधी बिचमा झरिसकेँ होइन, अरू सब ब्रोहरू त सब झरिसक्यो, डराले चुर हुँदै थियो, बल्ल बल्ल झऱ्यो गाइस, बल्ल बल्ल डराले यो झर्दैछु म अब तल सिधा।
Finally, finally.
So हामी एकछिन अब डान्स हान्छौँ। ल दामी दामी छिटो हामीले यहाँबाट लाग्नुपर्ने हुनेछ गाइजहरू, लागिसक्यो टोलीहरू, किनकि रात परिसक्यो नि त। सो वेदर सो तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, सब रात पर्नु आँटिसकेको छ, त्यसैले अँध्यारो अँध्यारो हुन आँटिसक्यो नि त, त्यसैले अब हामीले जानुपर्ने हुनेछ गाइजहरू। ओ सो ल ल नेक्स्ट टाइम भेट्नुपर्छ है त फेरि साथी भन्दै अब हामीले जान्छौँ, चुइगम चपाउँदै चपाउँदै जानुपर्ने हुनेछ फाइनली। अनि सो सिन्ताङ ओ कस्तो ओह्रालो त गुड्डु गुड्डु झर्छ त गाइज यहाँ, आम्बो यार डह्रो ओह्रालो त। ल त्यहाँ चाहिँ टावर चाहिँ सो हामी ओह्रालो कुद्दैछौँ किनकि रात परिसक्यो नि त। ल मौसम हेरिदिउँ न त।
अब के भन्न चाहन्छु भने ल टाटा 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 टाटा। चाहिँ हामी कहाँ राँकुलीमा आइसकेको छौँ। अहिले राँकुलीमा आउँदा पुरा अँध्यारोले डमाडोल भइसकेको छ होइन साथीहरू।
हामी चाहिँ गलेर पेदु भइसकेको छौँ। अब हामी सरासर घर जान्छौँ एकछिन तल बसेर चौतारामा। त्यही हो।
ल अब यहाँ त भूत आउँछ अरे केटा, अब कुद्नुपर्छ त।
Yes, sir!
ओए, कुद, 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 ओइ, आयो, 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 ओइ, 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 खायो, खायो, ओइ, ओइ, आइसक्यो, ओइ, आइसक्यो, ओइ, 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 खायो, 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 ओइ, आयो, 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 आयो। त्यो मैले केटाहरूलाई प्र्याङ्क हानेको यता भूत आउँछ भनेर केटाहरू चाहिँ टाफ हान्नु होइन, त्यो केही छैन। अब हामी सिधा घर जान्छौँ। अनि त्यही हो, आज यस रमाइलो भयो आजको टुर पनि। सो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया तल कमेन्ट बक्समा छोडिदिनु होला।
रेकर्ड भइरहेछ, ल ल ल भइरहेछ।